नमस्ते, this is Khadak Bahadur Pulami उर्फ Bikki Pulami and thank you very much for watching Makai House Online TV. Makai House Online TV को यो केवल 5 प्रश्न एपिसोडमा हार्दिक स्वागत छ। विभिन्न विषयवस्तु अनि उक्त विषयवस्तुलाई नवीन शैलीबाट प्रस्तुति गर्ने हाम्रो यो प्रयत्न जारी नै रहनेछ। हामी एकैछिन केवल 5 प्रश्नतर्फ हामी जाँदैछौँ, फेरि आउनेछु, प्लिज। मकै हाउस अनलाइन टेलिभिजन हेरेर बसिरहनु भएको सम्पूर्णमा हार्दिक नमस्कार। म बिकी पुलामी। अहिले हामी केवल 5 प्रश्न कार्यक्रममा छौँ। विषय जे पनि हुन सक्छ, व्यक्तित्व जस्तो पनि हुन सक्छ। कुनै पनि क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएका उदाहरणीय व्यक्तित्वहरूसँगको कुराकानी हुनेछ यो कार्यक्रममा। एकैछिन हेरौँ आजको यस कार्यक्रममा 5वटा प्रश्नको उत्तर दिनको लागि को आउँदै हुनुहुन्छ त। ओके, उप प्रधानमन्त्री, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री अनि नेपाल समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवज्यू हुनुहुन्छ हामीसँग। मन्त्रीज्यू, कार्यक्रममा स्वागत छ हजुर।
धन्यवाद।
हामी 5वटा प्रश्नतर्फ जानु पूर्व पहिले सुरुमा हजुरलाई न्युयोर्कमा स्वागत गर्न चाहेँ।
धेरै धेरै धन्यवाद।
हजुरको व्यक्तिगत राजनीतिक यात्रालाई संक्षेपमा बयान गर्नु पर्यो भने कसरी गर्नुहुन्छ र केही राजनीतिक विश्लेषकहरू भन्नुहुन्छ नेपालमा यहाँहरूले चलाइरहनु भएको पहिचानवादी राजनीतिको कुनै भविष्य छैन, त्यस सम्बन्धमा मन्त्रीज्यूको व्यक्तिगत धारणा के छ?
अब पहिलो कुरा त के हो भन्दाखेरि मैले राजनीति यात्रा सुरु गर्दाखेरि नेपालमा निरङ्कुश निर्दलीय राजतन्त्रात्मक प्रणाली थियो, त्यसका विरुद्ध हामी लड्यौँ, बहुदलीय प्रजातन्त्रको स्थापना भयो, त्यसपछि गणतन्त्रका लागि हामी लडाइँ गऱ्यौँ, सङ्घर्ष गर्दै आज नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएको छ। अब मेरो चाहिँ के छ भन्दाखेरि हाम्रो मुलुकमा राजनीतिक यात्रा सधैँ सङ्घर्षै सङ्घर्षको रहेको छ र अहिले पनि सङ्घर्षरतै छौँ आज। दोस्रो, यहाँले जुन सोध्नु पहिचान, पहिचान बिनाको कुनै पनि वस्तु हुँदैन। कुकुरको पनि पहिचान हुन्छ, रुख बिरुवाको पनि पहिचान हुन्छ, पशुको पनि पहिचान हुन्छ। मानव जाति सामाजिक प्राणी भएको र समुदायगत, जातीय, भाषिक, सांस्कृतिक उसको पहिचान हुन्छ। उसको पहिचान नै एक दोस्रोबाट अलग छुट्याउँछ भने त्यसको भविष्य छैन भने कसैले भन्छ भने उनले यो भन्नु पर्यो कि त्यो समुदायकै भविष्य छैन, त्यो समुदायको भविष्य छैन, त्यो मान्छेकै भविष्य छैन। यदि त्यो सोचतर्फ जाने हो भने कुन चाहिँ चिजको भविष्य हुन्छ? त्यस कारणले आजको युग पहिचानको युगै हो। आजको युग सांस्कृतिक राष्ट्रवादको युग हो। मान्छेले संस्कृति, भाषा, वेशभूषा, ऐतिहासिक पृष्ठभूमि लगायतका तत्त्वहरू मिलेर एउटा सामुदायिक पहिचान बनेको हुन्छ। त्यो नै मेटाउने हो भने त सबै थोक मेटिहाल्यो नि। त्यस कारणले यो जुन मान्छेले सोध्दछ कि पहिचानविहीन मान्छे हुन्छ, पहिचानविहीन मान्छे भयो भने त त्यो कस्तो चाहिँ मान्छे हुन्छ? त्यो लावारिसको पनि पहिचान हुन्छ, यो लावारिस हो भनेर। तर मानव समुदाय लावारिस हुँदैन, पहिचान सहितकै हुन्छ। त्यसलाई सवाल हो मान्यता दिनु या नदिनु, उसको पहिचानलाई स्वीकार गर्नु नसक्नु, अरूको भाषा, संस्कृति, ऐतिहासिक पृष्ठभूमिलाई स्वीकार्नु या नस्वीकार्नु, कुरा त्यहाँनिर हो। यस्तो प्रवृत्तिहरू जहाँ एउटा जातिको हैकमवाद या अहङ्कार रहेका ठाउँहरूमा आफू सुपरमेसी, आफ्नो सुपरमेसी, आफै महान भन्नेहरूले चाहिँ के छ भने अरूको पहिचान स्वीकार्दैनन् र पछि गएर आफ्नो अस्तित्व र पहिचान पनि गुमाउँछन्। जस्तो भनौँ न, हिटलरले जर्मन बाहेक अरूको पहिचानै मान्न तयार भएन, त्यो नाजीवाद भयो र संसारलाई विध्वंसमा पुर्यायो। त्यसैले अब जुहरूलाई खोजी खोजी समाप्त पार्न खोज्दा पनि समाप्त भएन, किन तिनको पहिचान मेटाउन खोज्या हो। नेपालमा पनि शासक जाति र वर्गले त्यहाँका मधेसीहरू, जनजातिहरूको राष्ट्रिय पहिचानलाई मान्यता दिएन, त्यसलाई समाप्त पार्ने प्रयास गरे। त्यो प्रयासमा राणा शासन पनि गयो, पञ्चायत शासन पनि गयो, राजतन्त्र पनि गयो, तर पहिचानको आन्दोलन र पक्ष त झन् बलियो भएर आयो त।
गणतान्त्रिक नेपालमा यहाँलाई पहिचानवादी नेताको रूपमा चिन्ने गरिन्छ, त्यो सत्य हो भने वर्तमान नेपालको संविधान पहिचान विरोधी भयो भनेर यहाँहरूकै पार्टीले संविधानको बहिष्कार मात्र गरेका थिएनन्, संविधान जलाइएका पनि थिए। यो पहिचान विरोधी संविधान भन्दा भन्दै पनि यही संविधान अन्तर्गत बनेको नेपाल सरकारको उपप्रधानमन्त्री पनि हुनुहुन्छ। यसमा डुअल क्यारेक्टर देखिएन त मन्त्रीज्यू?
अब पहिलो कुरा त के हो भन्दाखेरि अहिलेको संविधानले नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक मुलुक हो भनेको छ। त्यो बहुजातीय भनेको के हो त? जातिको पहिचान न हो, हैन? बहुभाषिक भनेको धेरै भाषाभाषी नेपाली छ भन्ने स्वीकार न हो। बहुधार्मिक भनेको धेरै धार्मिकहरूको छ भन्ने स्वीकारेको, एकातर्फ स्वीकार्य छ भने त्यसको पहिचानलाई मान्यता दिनबाट किन हिचकिचाउने, हैन? त्यस पहिचानको मान्यता दिनुपर्दछ र तिनको सबै भाषा, वेशभूषा, संस्कृतिलाई समान रूपले विकास, सम्वर्धन र प्रवर्धन गर्ने बाटोमा राज्य लाग्नुपर्छ। ती सबै नेपालका प्रोपर्टीहरू हुन्, नेपालीका सम्पत्तिहरू हुन्। त्यो कुरा शासकवर्गले महसुस गर्नुपर्ने हो। त्यसलाई जानी जानिकन पनि, बुझी बुझिकन पनि बुझ पचाएर हिँड्छन् भनेदेखि त्यो उसको कुरा हो। अब जहाँसम्मको रहेको छ, हामीले ठुल्ठुला सङ्घर्षहरू गरेर, त्याग तपस्या बलिदान गरेर जुन परिवर्तन आएको छ त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल हो। यसलाई संस्थागत गर्न र बाँकी अधिकार प्राप्ति, जुन कुरा यहाँले भन्नुभयो कि यो संविधानमा हाम्रो असन्तुष्टि, हाम्रो फरक मत यथावत छ, त्यस दिशातर्फ कसरी जाने त भन्दाखेरि संशोधनको माध्यमबाट जानुपर्छ भन्नु पनि चाहिँ के छ भने अर्को आन्दोलन हो। र यसलाई संशोधन गर्दै नेपालको जुन विविधता छ, सामाजिक, सांस्कृतिक, जातीय, धार्मिक विविधताहरूलाई, त्यसलाई सम्बोधन गर्दै विविधतामा एकता, एकता र विविधतालाई त्यसका मान्यतालाई स्थापित गर्दै जुन नेपालको सुन्दरता हो त्यसलाई आत्मसात गर्दै अगाडि बढ्यो भने राष्ट्रिय एकता दह्रो हुन्छ, राष्ट्र निर्माणको गति तीव्र रूपले अगाडि बढ्छ भन्ने मूल्य र मान्यतालाई स्थापित गर्न हामी चाहन्छौँ।
गणतान्त्रिक नेपालमा यहाँ धेरै पटक उपप्रधानमन्त्री भइसक्नु भएको छ। यहाँ आफू सरकारमा रहेको बेला आफ्नो कार्यकालमा सम्पन्न गर्नुभएका केही महत्त्वपूर्ण कार्यहरूको सूची भन्नु पर्यो भने कसरी सूचीकृत गर्नुहुन्छ र अहिले नेपालमा नेपालीहरूको स्वास्थ्य अवस्था अनि देखिएका प्रमुख रोगहरू र त्यसको निवारणबारे थोरै स्पष्ट पारिदिनुहोस् न मन्त्रीज्यू।
अब पहिलो कुरा त के छ भने सरकारको समष्टिगत कार्य, सरकारका नेतृत्व गर्ने मुख्य शक्ति समेतकोमा समाहित भएको हुन्छ। तर खास गरिकन मैले सम्हालेको स्वास्थ्य मन्त्रालयले अहिले नयाँ राष्ट्रिय स्वास्थ्य नीति ल्याएको छ, जुन नीति तहत सबै नेपाली नागरिकलाई स्वास्थ्यको प्राथमिक स्वास्थ्य उपचारको हक हुनेछ र त्यो निःशुल्क हुनेछ भन्ने कुरालाई स्थापित गरेको छ। त्यस अन्तर्गत अब प्रत्येक गाउँपालिकाहरूमा हस्पिटल बनाउने, प्रत्येक वार्डमा स्वास्थ्य चौकी बनाउने र 70वटा औषधि जति निःशुल्क दिने, निःशुल्क जाँच गर्ने, निःशुल्क औषधि दिने।
नियमको स्थापना भइसकेको छ र स्वास्थ्य संस्थाहरू हस्पिटल बनाउने निर्माण प्रारम्भ भएको छ। यो नेपालको इतिहासमा महत्त्वपूर्ण पक्ष हो। दोस्रो पक्ष, नेपालमा तीव्र गतिले बढ्दै गएको नसर्ने रोगहरू, किडनी, क्यान्सर, मुटु जस्ता रोगहरूको उपचारका लागि विपन्न वर्गलाई सरकारले सहयोग दिने, आर्थिक सहयोगै दिएर उपचार गराउने प्रक्रियाको प्रारम्भ भइसकेको छ। तेस्रो कुरा, विपन्न वर्गभन्दा माथिकाहरूलाई स्वास्थ्य उपचारमा सुविधा दिने, उपचारको प्रत्याभूति गराउने, स्वास्थ्यको अधिकारलाई प्रत्याभूति गराउनलाई अहिले नेपालको 77वटा जिल्लामा स्वास्थ्य बिमा कार्यक्रम प्रारम्भ गरिएको छ। स्वास्थ्य बिमाको माध्यमबाट चाहिँ उपचार गर्दा ठुलो खर्चको बचत हुने र जनतालाई राहत हुने कार्य अगाडि बढाइएको छ। र अर्को महत्त्वपूर्ण पक्ष भन्ने हो भने प्रत्येक प्रदेशमा एउटा चाहिँ स्वास्थ्य विज्ञान प्रतिष्ठान, उच्च स्तरको मेडिकल कलेज र विशिष्टकृत सेवा सहितको चाहिँ टर्सियरी हस्पिटल, उच्च अस्पतालहरू निर्माण गर्ने गरी चाहिँ के छ भन्दाखेरि नीति ल्याएको छ र त्यो कार्य प्रारम्भ भएको छ। त्यसमा कोशी अञ्चल हस्पिटल, वीरगञ्ज अस्पताल, भरतपुर, नेपालगञ्ज र डडेलधुरा अस्पताललाई उच्च स्तरीय अस्पतालमा टर्सियरी हस्पिटलको रूपमा रूपान्तरण गर्ने निर्णय भएको छ। त्यसका कार्य प्रारम्भ भएको छ। त्यसै गरिकन पहिला चाहिँ राज्यको ढिकुटी दुरुपयोग गरेर सानो रोग लागे पनि विदेशमा उपचार गराउने पद्धतिलाई अन्त्य गरिएको छ र विदेशमा उपचार गराउनेलाई राज्य कोषबाट कुनै सहयोग पाउँदैन भन्ने कुरा स्थापित गरेको छ, ताकि सबै जनता समान हुन्, सबैको उपचार नेपालमै हुन सकोस् र असाध्य निको नहुने रोगहरू, कठिन रोगहरू, कठिन उपचार गर्नेहरूको उपचार प्रणाली, क्यान्सर, मुटुका रोग, किडनी ट्रान्सप्लान्ट, लिभर ट्रान्सप्लान्ट जस्ता कार्यहरू नेपालमा प्रारम्भ गरिएका छन्। यसरी हेर्दै जाँदाखेरि स्वास्थ्यको क्षेत्रमा एउटा नयाँ परिवर्तन, नयाँ क्रान्तिकारी परिवर्तन नेपालमा आइरहेको छ र यसको प्रारम्भ भएको छ। आउने दिनमा यसले परिणामहरू दिनेछन्।
नेपालबाट प्राय गरेर हरेक महिना नेता तथा मन्त्रीज्यूहरू विदेश भ्रमणमा जानुहुन्छ, स्वदेशबाट भ्रमणमा। ती धेरैमध्ये यहाँ पनि एक हुनुहुन्छ। विदेश भ्रमण गर्ने तर विदेशको विकास र समृद्धिबाट अहिलेसम्म कसैले केही नसिकेको गुनासो सर्वसाधारणको छ र त्यो स्पष्ट पनि देखिन्छ। मन्त्रीज्यू, अमेरिकाको भ्रमणबाट यहाँले देख्नुभएको वा सिक्न चाहनुभएको 5वटा समृद्ध विकासको कुरा आफूले जिम्मेवारी लिएर नेपालमा कार्ययोजना बनाउनु पर्यो भने कसरी सूचीकृत गर्नुहुन्छ? थोरै बताइदिनुहोस् न।
पहिलो कुरा त यो भ्रमणै होइन, यो राज्यको दायित्व हो। नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य भएको र वर्ल्ड हेल्थ अर्गनाइजेसनको एउटा पार्ट भएको र वर्ल्ड हेल्थ अर्गनाइजेसनमा यसपालि राष्ट्रसङ्घले चाहिँ युनिभर्सल हेल्थ कभरेज, जसमा नेपाल पनि हस्ताक्षर गरेको, त्यसलाई कसरी प्राप्त गर्ने विषयमा राष्ट्रसङ्घले आयोजन गरेको कार्यमा नेपालको प्रतिनिधित्व गर्दै आएको हो र नेपालमा युनिभर्सल हेल्थ कभरेजलाई प्राप्त गर्न के अवस्था छ, के कठिनाइ छ, त्यसलाई कसरी हल गर्ने भन्ने कुरा राष्ट्रसङ्घमा राख्नुपर्ने भएको हुनाले देशको प्रतिनिधित्व गर्ने गरी यहाँ आएको, यो घुम्न फिर्न र भ्रमण गर्न आएकै होइन। र यहाँलाई थाहा छ, स्वास्थ्य आजकलको युगमा एउटा अन्तर्राष्ट्रिय विषय पनि हो। आज मेन्टल हेल्थको प्रब्लम, एनसिडीको समस्याहरू, ट्युबरक्लोसिसको समस्या, एचआइभी एड्सको समस्या, हार्ट डिजिजको समस्या ग्लोबल रूपमा आइरहेको छ। यस विषयमा अन्तर्राष्ट्रिय जगतसँग मिलेर नेपालले काम गर्छ, अरूले पनि गर्नु परेको छ। अरू देशका मन्त्रीहरू पनि आउँछ, यहाँ हेर्नु होला संसारभरिका मन्त्रीहरू आउँछन्, तर ती मुलुकहरूमा नेगेटिभ प्रचार हुँदैन, उत्साह हुन्छन् कि हाम्रा प्रतिनिधित्व भएर। तर हाम्रा कहाँ चाहिँ के छ भन्दाखेरि दुराशय र पूर्ण प्रचारबाजी, ईर्ष्या विद्वेषका आधारमा सोच्ने प्रवृत्तिले गर्दाखेरि सबै कुरालाई चाहिँ के छ भने नकारात्मक देख्ने। यो एउटा कुन चाहिँ कवि लेखेको छ नि, मनमा कालो छ भने हिमाल पहाड पनि कालै देखिने, सुन पनि कालै देखिने। त्यो प्रवृत्तिबाट हेर्ने चलन भएको कारणले चाहिँ बढी गलत प्रचार गरिन्छ। आवश्यक ठाउँमा देशको प्रतिनिधित्व नगर्ने हो भने देशको हित कसरी हुन्छ? र स्वास्थ्यको क्षेत्रमा भन्ने हो भने नेपालमा अन्तर्राष्ट्रिय जगतको संस्थाको ठुलो रोल छ स्वास्थ्यवाला लिएर जान। नेपालमा मलेरिया उन्मूलन भयो कसले गर्दा? अमेरिकाले गर्दा। नेपालमा ठुल्ठुला रोगहरूको उपचार कहाँबाट भइरहेछ? अरूको सहयोगबाट। नेपालमा ट्युबरक्लोसिसको अन्त्य कहाँबाट भयो? मित्र राष्ट्रको सहयोगबाट। कुष्ठरोगको नियन्त्रण कहाँबाट भयो? मित्र राष्ट्रको सहयोगबाट। अनि मित्र राष्ट्रले कार्यक्रम आयोजना गर्दा, बैठक गर्दा नजानु त अनि हुन्छ त त्यस्तो? त्यो भन्ने मान्छेहरूले या त्यससँग प्रचार गर्नेहरूले त्यो पनि सोच्नुपर्छ नि, कि नसोची सम्झिकन जे मनमा आयो बोल्दै हिँडो, बडबडाएर हिँडेर त कुनै समस्याको हल होइन। यो नेपालको दायित्व, नेपाली जनताका हितमा, नेपालका लागि गर्नुपर्ने प्रतिनिधित्व निर्णयहरू, बैठकहरूमा नेपाली प्रतिनिधित्वहरू भाग लिन्छन्, सबै देशका लिन्छन् र यहाँ सबै देशका आउँछन्। त्यसका विभिन्न अन्तर्राष्ट्रिय सङ्गठनहरू छ, त्यसमा प्रतिनिधित्व हुन्छन्। त्यसबाट प्रविधि चाहिँ लगायत परामर्श लगायत अन्य उपचारका प्रणालीहरूमा सहयोगको आदान प्रदान हुन्छ। त्यस्तो त गर्ने त दायित्वै हो, गर्नुपर्ने। आफ्नो दायित्व निभाउन जाँदाखेरि त त्यसलाई भ्रमण गर्यो, घुम्न गयो भन्न अर्थमा लिन्छ भने त्यो गलत सोच र चिन्तन हो।
यहाँ मन्त्रीज्यूलाई यो पाँचौँ प्रश्नमा जानुभन्दा पहिले चाहिँ यो भ्रमण जोडिनुको अलिकति यो के भने हामीले चाहिँ यसलाई अलिकति ठेट अब भाषा के दिने भन्ने कुरामा चाहिँ हामी अलिकति अन्यल भएर भ्रमण जोडिएको यसमा अलिकति अझै प्रश्न पारिदिनुहोस् न। जस्तो अहिले तपाईँ संसारकै सबैभन्दा विकसित राष्ट्र अमेरिकामा हुनुहुन्छ अनि हामीले हाम्रो नेपाललाई हेर्ने हो भनेदेखि अमेरिकाको तुलनामा त हामी एक छेउ पनि विकासको चाहिँ कुरा गर्न सुहाउँदैनौँ।
अब यस्तो भयो, अमेरिकासँग नेपालको तुलना गर्ने स्थिति छैन।
एक्ज्याक्टली।
अमेरिका 200 वर्षदेखि विकास गर्दै आएको अवस्थामा आएको हो। यहाँ औद्योगिक क्रान्ति भए, संसारको ठुलो साम्राज्य पनि थियो एक जमानामा, ठुल्ठुला लगानीकर्ताहरू पनि यहीँ छन्, मल्टिनेसनल कम्पनीहरू यहाँ छ। त्यसले गर्दाखेरि पनि चाहिँ के छ भने विकासमा गएको। तर हामीले सिक्नुपर्ने के हो भन्दाखेरि यहाँ एजुकेसन, यहाँ टेक्नोलोजीलाई हामीले सिक्ने। अर्को कुरा के हो भने यहाँको अनुशासन, हरेक चिजमा हेर्नुहोस् त यहाँ अनुशासन छ, विधि र प्रक्रियाबाट कार्य गर्ने चलन जो यहाँको ठुलो कुरा हो। सिस्टममा हरेक चिज चलेको छ र वास्तवमा जबसम्म सिस्टममा चल्दैन, विज्ञान र प्रविधिको प्रयोग गर्न सकिँदैन, राष्ट्रको निर्माण र विकास धेरै कठिन कुरा हो। त्यो कुरा नै यहाँको सबभन्दा सिक्नुपर्ने कुरा हो। सकारात्मक पक्ष त्यसलाई लियौँ हामीले। र अर्को लोकतन्त्र, यहाँको नागरिक स्वतन्त्रता, मानवाधिकार यहाँको, सामाजिक सुरक्षा यहाँको देखि लिएर राजनीतिक रूपमा सङ्घीय गणतन्त्र अमेरिकाको उदाहरणीय छ। यहाँका स्टेटहरू शक्तिशाली र अधिकार सम्पन्न छन्। यहाँको सङ्घीय गणतन्त्रले अमेरिकालाई एक सूत्रमा बाँधेर शक्तिशाली बनाएको छ। त्यो कुरा नेपालका राजनीतिज्ञहरूले सिक्नुपर्छ, बुझ्नुपर्छ, बुझ्ने कोसिस गर्नुपर्छ।
अहिले अब संसार यो ग्लोबलाइजेसनको एज छ, हामी ग्लोबलाइजेसनको एजमा बाँचिरहेका छौँ। यो समयमा असङ्ख्य नेपालीहरू आफ्नो जन्मभूमि छोडेर विदेशमा बसोबास गरिरहेका छन्, जस्तो एनआरएन भनौँ। जन्मभूमिलाई चाहिने सिप, ज्ञान अनि दक्षता यी प्रवासीका नेपालीहरूमा पर्याप्त पाइन्छ। मन्त्रीज्यू, जन्मभूमि प्रतिको जिम्मेवारीप्रति हामी सम्पूर्ण प्रवासीहरू सचेत हुँदै नेपालीहरूको सङ्गठन गैर आवासीय नेपाली सङ्घले वर्षौँदेखि दोहोरो नागरिकताको लागि वकालत गरिरहेका छन्।
यो दोहोरो नागरिकता दिने सम्बन्धमा यहाँको भनाइ के छ मन्त्री?
होइन, दोहोरो नागरिकता दिनुपर्छ भनेर आवाज हामीले नै उठाएका हौँ। म परराष्ट्र मन्त्री हुँदाखेरि परराष्ट्र मन्त्रालयमा एनआरएन डेस्क स्थापना गरेर दोहोरो नागरिकताको मसौदा नै तयार गरे हो र अहिले आएर बल्ल त्यो नागरिक दोहोरो त्यो विधेयकको रूपमा संसदमा छ। अब अर्को संसद बस्नेले पारित गर्छ र त्यो प्राप्त हुन्छ। र त्यो दोस्रो के हो भने संसारभरि यो ग्लोब भनेको आफ्नै हो। एक ठाउँबाट मान्छे घुम्दै अर्को ठाउँमा गए, अर्को ठाउँबाट अर्को ठाउँ गए। कम सुविधा भएको ठाउँबाट बढी सुविधा भएको ठाउँमा, त्यहाँभन्दा अझ बढी सुविधा ठाउँमा मानव जातिको ओहोर दोहोर भइरहेको इतिहास छ। यो क्रममा सबै मुलुकका मान्छेहरू एक ठाउँ एकै ठाउँ बसिरहेका छैन। अमेरिकामा संसारभरिको मान्छे छ, भारतमा संसारभरिको मान्छे छ, क्यानाडामा संसारभरिकै मान्छे छ, विभिन्न मुलुकमा विभिन्न मान्छेहरू गई आइरहेका छन्। त्यसलाई अस्वाभाविक लिनु हुँदैन। तर जुन मुलुकमा आफ्नो पहिचान छ, आफ्नो जन्म छ, आफ्नो संस्कृति छ, जुन मुलुकले आफूले चिनिन्छ, त्यसको प्रति दायित्वलाई बिर्सिनु हुँदैन र आफूले प्राप्त गरेको ज्ञान, आर्जन गरेको सिप र कमाएको पुँजीलाई त्यो माटोको पनि हक छ जसमा हामीले जन्म लियौँ, जहाँ हुर्क्यौँ बढ्यौँ। त्यसका लागि जे जति सम्भव हुन्छ गरौँ, गर्नुपर्छ। त्यसका लागि सरकारले पनि त्यो गर्ने वातावरण बनाइदिनुपर्छ र आफ्नो भूमिलाई विकास गर्ने पर्दछ। त्यो कुरा पनि अमेरिकाबाट सिक्ने हो भने यहाँ यहुदीहरू छन्, यहुदीहरूले इजरायलको लागि कसरी गरेका छन्, त्यसबाट हामीले धेरै सिक्नुपर्छ।
Thank you so much मन्त्रीज्यू, टाइम दिनुभयो।
ल, धेरै धेरै धन्यवाद।
Thank you so much. Makai House online टेलिभिजनको यो केवल 5 प्रश्न एपिसोड कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि अर्को विषयमा हामी कुराकानी गर्न छिट्टै आउनेछौँ। त्यतिन्जेलसम्मको लागि माया गर्न नभुल्नुहोला मकै हाउस अनलाइन टिभीलाई। हस् त, नमस्ते।